नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म मन्दाकिनी कर्ण। सुरु गरौँ अहिलेसम्मका समाचारबाट। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गठबन्धनले नै राजनीतिक स्थिरता, विकास र समृद्धिको बाटोमा देशलाई अग्रसर बनाउने बताएका छन्। मंगलबार मन्त्रालयमा नेपाल प्रेस युनियन सम्बद्ध पत्रकारहरूसँगको भेटमा पत्रकारहरूले नेपाल मिडिया काउन्सिल विधेयक र समसामयिक विषयमा मन्त्री कार्कीको ध्यानाकर्षण गराएका थिए। मन्त्री कार्कीले निर्वाचन निर्धारित समयमा सम्पन्न हुने उल्लेख गर्दै निर्वाचनमा अहिलेको गठबन्धन कायम रहनेमा शङ्का नरहेको बताए। उनले यो गठबन्धनले संविधानको लोकतन्त्रको रक्षा गर्दै जनताको विकास र समृद्धिको चाहनालाई चाँडोभन्दा चाँडो व्यवहारमा कार्यान्वयन गरेर देखाउने बताए। निर्वाचन निर्धारित समयमा सम्पन्न हुन्छ र त्यो निर्वाचनमा अहिलेको जुन गठबन्धन छ यो गठबन्धन कायम रहन्छ। यो गठबन्धनले मुलुकलाई राजनैतिक स्थिरता, विकास र समृद्धिको बाटोमा अग्रसर गराउँछ। यो गठबन्धनले मुलुकको राजनीतिलाई सही ट्र्याकमा ल्याउन गठबन्धनको निर्माण भएको हो, उनले भने। मन्त्री कार्कीले भने यो गठबन्धनको संविधानको लोकतन्त्रको रक्षा गर्दै जनताको विकास र समृद्धिको चाहनालाई चाँडोभन्दा चाँडो भाषणमा, टेलिभिजनमा, दस्तावेजमा होइन व्यवहारमा अनुभूत हुने गरेर अघि बढाउने दृढ सङ्कल्पका साथ अघि बढ्छ। सिट 3 आधारमा बाँडफाँड हुन्छ। न्यायोचित, सम्मानजनक र सबैले मैले जितेको छु भन्ने भावका साथ सिटको बाँडफाँड व्यवस्थित रूपले चाँडै नै हुनेछ। मन्त्री कार्कीले गठबन्धनभित्र आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनका लागि न्यायोचित, सम्मानजनक र सबैले मैले जितेको छु भन्ने भावका सिट बाँडफाँड कार्य सम्पन्न हुने स्पष्ट पारे। नेकपा एमालेका नेता घनश्याम भूषालको नाम आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देहीका दुईवटा निर्वाचन क्षेत्रबाट सिफारिस भएपछि त्यसलाई सच्याउन जिल्ला नेतृत्वलाई दबाब परेको छ। जिल्लाको क्षेत्र नम्बर 1 र 3बाट भूषालको नाम क्षेत्रीय कमिटीबाट सिफारिस भई जिल्ला कमिटीमा पुगेको छ। भूषालको घर क्षेत्र नम्बर 1मा पर्ने भए पनि अघिल्लो चुनावमा उनी निर्वाचित भएको क्षेत्र नम्बर 3बाट नाम सिफारिस भएको छ। क्षेत्र नम्बर 3बाट भूषालसँगै स्थानीय नेताहरू वासुदेव घिमिरे, दुर्गा भूषाल र पूर्व सांसद यज्ञजित शाहको नाम सिफारिस भएको छ। अघिल्लो चुनावमा क्षेत्र नम्बर 3बाट टिकट पाएका भूषालले तत्कालीन स्वास्थ्य मन्त्री एवं राप्रपाका नेता दीपक बोहरालाई हराएका थिए। जिल्लाका केही नेताहरूले भूषालको नाम फेरि पनि क्षेत्र नम्बर 3बाट मात्रै सिफारिस गर्ने गरी छलफल अगाडि बढाएपछि विवाद भएको छ। क्षेत्र नम्बरका स्थानीय नेता कार्यकर्ताहरूले भूषाललाई 1 नम्बर क्षेत्रमै उठाउनु पर्ने अडान लिएका छन्। यो विषयमा रूपन्देही जिल्ला कमिटीमा सोमबार भएको छलफल निष्कर्ष विहीन भयो। आज मंगलबार बिहान 10 बजे फेरि बस्ने गरी बैठक स्थगित गरिएको छ। स्थानीय नेता कार्यकर्ताले भूषाललाई क्षेत्र नम्बर 1बाट चुनावमा उठाउनु पर्ने भन्दै छविलाल विश्वकर्मासँगै उनको नाम पनि सिफारिस गरेपछि यति बेला जिल्ला कमिटी अप्ठ्यारोमा परेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको क्षेत्र नम्बर 2, खिमलाल भट्टराईको क्षेत्र नम्बर 5 र पार्टीका सचिव तथा प्रदेश इन्चार्ज छविलाल विश्वकर्माको नाम क्षेत्र नम्बर 1बाट मात्रै उम्मेद्वार सिफारिस भएको छ। तर पार्टीभित्र सधैँ प्रतिपक्षको भूमिकामा रहेका नेता भूषाललाई दबावमा राख्न पार्टीको एउटा खेमाले उनको नाम रूपन्देहीका दुईवटा क्षेत्रबाट सिफारिस गराएको उनी निकट नेताले बताए। हरिपुर 3 फरहदबामा सोमबार राति घाइते अवस्थामा भेटिएर अस्पताल पुर्याएका एक युवकको उपचारका क्रममा मृत्यु भएको छ। नवलपुर मलङ्गवा सडक खण्ड अन्तर्गत फरहदबामा सडक छेउमै गम्भीर घाइते अवस्थामा फेला परेका बेवारिसे युवकको प्रादेशिक अस्पताल मलङ्गवामा इलाज गर्दा गर्दै आज बिहान मृत्यु भएको हो। अन्दाजी 22-25 वर्षको र तराई मूलको जस्तो देखिने ती युवकको नाम ठेगाना खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सोमबार राति 9:45 बजेतिर ती युवकलाई प्रहरीले उद्धार गरेर अस्पताल पुर्याएको थियो। युवक घाइते भेटिएको स्थान नजिकै खेतमा लडिरहेको अवस्थामा भारतीय नम्बर प्लेट BR 30 AE 014 0412 नम्बरको एउटा मोटरसाइकल समेत फेला परेको छ। युवकलाई सो मोटरसाइकलले ठक्कर दिएपछि चालक मोटरसाइकल छाडेर भागेको वा युवक आफैले चलाएको मोटरसाइकल दुर्घटनामा परेर हुन सक्ने आशंका प्रहरीले गरेको छ। अहिले जिल्ला प्रहरी कार्यालय मलङ्गवा र इलाका प्रहरी कार्यालय हरिपुरको टोली घटनाको अनुसन्धानमा जुटेको छ। नेकपा माओवादी केन्द्रले रूपन्देही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि विनोद पहाडीलाई सिफारिस गरेको छ। क्षेत्रीय कमिटिको बैठकले पहाडीलाई सर्वसम्मत रूपमा सिफारिस गर्ने निर्णय गरेको हो। पहाडी संविधान सभा सदस्य एवं नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष र राष्ट्रिय दलित पत्रकार संघका केन्द्रीय अध्यक्ष हुन्। त्यसैगरी प्रदेशसभातर्फ 2 कमा पुष्पराज ढकाल, मनोज राणा, होमनाथ न्यौपाने र बेलप्रसाद गौतमलाई सिफारिस गरेको छ। 2 खमा वामदेव छेत्री र नारायण जीसीलाई सिफारिस गर्ने निर्णय गरेको क्षेत्रीय कमिटी सचिव विष्णु ढकालले जानकारी दिए। रूपन्देही 2 मा सत्ता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसले गृहमन्त्री बालकृष्ण खाँड, युवराज गिरी, चुन्न प्रसाद पौडेल सहित 5 जना सिफारिस गरेको छ भने नेकपा एकीकृत समाजवादीले राजु गुरुङलाई एकल सिफारिस गरेको छ। नेकपा एमाले पार्टी उपाध्यक्ष विष्णु पौडेललाई सर्वसम्मत सिफारिस गरेको छ। यो क्षेत्रमा पौडेलले लगातार 3वटा चुनाव जित्दै आएका छन्। जोगिन्दर पानबराको नामले चिनिने हास्य कलाकार शिवशंकर रिजाल आगामी चुनावका लागि उम्मेद्वार सिफारिस भएका छन्। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि समानुपातिकतर्फ उम्मेद्वार सिफारिस भएका हुन्। रिजालले आफ्नो सामाजिक सञ्जाल मार्फत आफू उम्मेद्वारको रूपमा सिफारिस भएको जानकारी दिए। नेपाल सांस्कृतिक संघसँग आबद्ध रिजाल कंग्रेसको तर्फबाट सर्लाही क्षेत्र नम्बर 4 कबाट प्रदेश सभा सदस्यका लागि समानुपातिकतर्फ सिफारिस परेका हुन्। रिजालले एक दशकभन्दा लामो समय टेलिभिजनमा जोगिन्दर बोले प्रणाम जी नामक कार्यक्रम सञ्चालन गर्थे। उक्त कार्यक्रममा विभिन्न चर्चित व्यक्तिहरूलाई बोलाएर हास्य व्यङ्ग्य शैलीमा उनीहरूको पेसा र अनुभवका बारेमा कुरा हुन्थ्यो। यो बाहेक उनले केही फिल्ममा समेत अभिनय गरेका छन्। रिजाल बाहेक कुमार कटेल, जिग्र मधुसूदन पाठक, सितेवा, रेखा थापा लगायतका कलाकारहरू पनि आगामी निर्वाचनमा उठ्ने तयारीमा छन्। कांग्रेस महोत्तरीले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि समानुपातिक र प्रत्यक्षतर्फ 83 जनाको नाम सिफारिस गरेको छ। सिफारिस गरेका नामावली सोमबार नै प्रदेशमा पठाएको कांग्रेस महोत्तरीले जनाएको छ। सिफारिसमा पर्नेहरूमा क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको लागि कल्याण गुरुङ, सीताराम भण्डारी, मुकेश राज काफ्ले र विनोद धामी छन् भने समानुपातिकतर्फ जितेन्द्र महतो, गोरकुल कुशवाहा, विष्णु देव यादव र प्रतिमा कोइराला छन्। प्रदेशको तर्फ प्रत्यक्षतर्फ कमा चिरञ्जीवी हमाल, महेश झा, सुरेश यादव र विनोद बराल सिफारिस भएका छन् भने खमा रेखा यादव, ओम नारायण महासेठ, महेश सिंह र गोरकुल सिंह छन्। गोरकुल कुशवाहाको नाम प्रतिनिधि सभाको समानुपातिकतर्फ र प्रदेशको प्रत्यक्षतर्फ पनि सिफारिस भएका छन्। त्यसै गरी खमा समानुपातिकतर्फ उपेन्द्र ठाकुर, राधेश्याम भगत, उषा देवकोटा, मन्दीप भारती र कको समानुपातिकतर्फ शिवनारायण यादव, रूपनारायण सिंह, राजकुमार यादव र सरिता परियारको नाम सिफारिस भएको कांग्रेस महोत्तरीले जनाएको छ। सोमबार बसेको जिल्ला कमिटिको बैठकले बाँकी रहेका सबै क्षेत्रको सिफारिस टुङ्ग्याएको छ। निर्णय अनुसार क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको प्रत्यक्षतर्फ किरण यादवको एकल नाम सिफारिस भएको छ भने समानुपातिकतर्फ सरोज कुमार यादव, ओम शङ्कर यादव, लक्ष्मी नारायण सिंह, महेश कुमार झा, सिकली यादव गरी 7 जनाको नाम सिफारिस भएको छ। समाचारमा अब एकैछिन व्यावसायिक विश्राम।
YY Dynamite Instant Noodles. It's extra spicy.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
एक दाम की दुकान किरण फैंसी स्टोर। एहिठाम shirting, suiting, ladies suit, fancy साड़िया, लहंगा, शेरवानी एवं ड्रेस मटेरियल के विक्रेता। जनकपुर धाम 10, देवी चौक से उत्तर, हनुमान मंदिर के पाछा। प्रोपराइटर नीतीश रोनियार, 9819628205, रामाजी 9804818568।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel?
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि फेरि पनि समाचारमा यहाँलाई स्वागत छ। अब बाँकी समाचार। धुलीखेल नगरपालिकामा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। जीवित फाउन्डेसनको आयोजना, धुलीखेल नगरपालिकाको समन्वय तथा बनेपा हेल्थ केयरको प्राविधिक सहयोगमा धुलीखेल नगरपालिकाको 12वटा वडाको 13वटा स्वास्थ्य चौकीमा निशुल्क महिला स्त्री रोग तथा बाँझोपनसँग सम्बन्धित शिविर सञ्चालन गरिएको हो। शिविरबाट कुल 445 जना लाभान्वित भएको जीवित फाउन्डेसनका उपाध्यक्ष शिव पौडेलले जानकारी दिए। सेवा लिएकाहरूमध्ये 115 जनाको ट्याप स्नेयर टेस्ट गरिएको थियो भने 83 जनामा संक्रमण पाइएको छ। संक्रमितको उपचारको लागि अस्पतालसँग समन्वय गरिएको छ। साउन 4 गतेबाट सुरु भई भाद्र 9 गतेसम्म क्याम्प सञ्चालन भएको हो। धुलीखेल नगरका उपप्रमुख निराजन जङ्गमले क्याम्पबाट नगरका महिलाहरू लाभान्वित भएको बताउँदै आगामी दिनमा यो अभियानलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। नेपाल सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बागलुङका दुईवटै निर्वाचन क्षेत्रबाट सिफारिस भएका छन्। बागलुङमा 2 संघीय र 4 प्रदेश निर्वाचन क्षेत्र रहेकोमा प्रतिनिधि सभा निर्वाचनका लागि जिल्लाको दुवै निर्वाचन क्षेत्रबाट सिफारिस भएका हुन्। मन्त्री पौडेल गत निर्वाचनमा बागलुङ क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। पौडेलको थाई घर बागलुङ क्षेत्र नम्बर 1 मा पर्छ। नेकपा माओवादी केन्द्र बागलुङका अनुसार बागलुङ क्षेत्र नम्बर 1बाट मन्त्री पौडेल सहित कृष्ण केसीको नाम प्रतिनिधि सभाका लागि सिफारिस गरिएको नेकपा माओवादी केन्द्र बागलुङ जिल्ला इन्चार्ज बलावती शर्माले जानकारी दिइन्। इन्चार्ज शर्माका अनुसार बागलुङ क्षेत्र नम्बर 2बाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल सहित गण्डकी प्रदेशका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री चन्द्रबहादुर बुढाको नाम समेत सिफारिस गरिएको छानबिन सिफारिस गरिएको छ। निर्वाचन क्षेत्रका हिसाबले क्षेत्र नम्बर 2 ले र भूगोलका हिसाबले क्षेत्र नम्बर 1 ले सिफारिस गरेको हो। यस्तै बागलुङ क्षेत्र नम्बर 1 प्रदेश सभा क का लागि 2 जनाको नाम सिफारिस गरिएको छ। उक्त प्रदेशसभा सदस्यका लागि यज्ञ बल्लभ शर्मा र चक्रपाणी कडेल सिफारिस भएका छन्। यस्तै बागलुङ क्षेत्र नम्बर 1 प्रदेश सभा ख का कुलचन्द्र शर्माको नाम सिफारिस गरी पठाइएको जिल्ला इन्चार्ज शर्माले जानकारी दिए। बागलुङ क्षेत्र नम्बर 2 को प्रदेश सभा क र ख का लागि उम्मेद्वारहरूको नाम सिफारिसका लागि छलफल भइरहेको माओवादी केन्द्र बागलुङले जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क सापाङले आफ्नो फाइट काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग नभएको बताएका छन्। केही दिन यता सापाङले लगातार शाहमाथि स्ट्याटस लेखी अनावश्यक टिप्पणी गरेको भन्दै सामाजिक सञ्जालमा उनको विरोध भइरहेको छ। यसै क्रममा सोमबार बेलुका उनले फेसबुकमा स्पष्टीकरण दिएका हुन्। सापाङले खोल ओढेर बस्ने झोलेहरूसँग आफ्नो फाइट नरहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, मेरो फाइट बालेनजीसँग होइन, झोलेहरूसँग हो, खासमा जो खोल ओढेर आइरहेका छन्। चीनको दक्षिण पश्चिम क्षेत्रमा सोमबार गएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 46 जनाको मृत्यु भएको छ। सिचुवान प्रान्तको काङदिङ सहरबाट करिब 43 किलोमिटर दक्षिण पूर्वमा 10 किलोमिटर गहिराईमा 6.6 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भौगर्भिक सर्वेले जनाएको छ। प्रान्तीय राजधानी छेन्दुमा भूकम्पका कारण लाखौं मानिस घरभित्रै थुनिएका छन् भने नजिकैको सहर चोङकिङमा पनि भूकम्पको धक्का महसुस भएको स्थानीय बासिन्दाले एएफपीलाई बताएका छन्। छेन्दुका चेनले भने, मैले यसलाई धेरै शक्तिशाली महसुस गरे। भुइँतल्लामा रहेका मेरा केही छिमेकीले भूकम्पको धक्का निकै धेरै महसुस गरेका छन्। भूकम्पका कारण पर्वतीय पहिरोका कारण कम्तीमा एक सहरमा ठूलो क्षति पुगेको सीसीटीभीले जनाएको छ। अर्को सहरमा जाने बाटो अवरुद्ध भएको छ। मानिसहरू बसोबास गर्ने 100 भन्दा बढी क्षेत्रहरूमा दूरसञ्चार लाइनहरू काटिएको छ। धक्काले गार्जे र याआनका क्षेत्रहरूमा केही पावर स्टेसनहरू पनि अवरुद्ध भएका छन्। सीसीटीभीले प्रसारण गरेको फुटेजमा गार्जेमा क्षतिग्रस्त भवन र ढलेका संरचनाका भग्नावशेष सडक देखिन्छ। हवस् त, जानकी समाचार अहिलेलाई यति नै। म मन्दाकिनीलाई आज्ञा दिनुहोस्। नमस्कार।